कार्यक्रम टाइल्सा पार्टी हो। अब दिन प्रतिदिन कार्यक्रम चलिरहेको छ। तसर्थ हामीले यो सर्ट टाइममा अर्गनाइज गरेको कार्यक्रम हो र जति यो गोर्खा जनमुक्ति मोर्चा प्रतिनिधि सभाका कार्यक्रम हामीले यसरी नै सुरु गर्न गइरहेको छौँ यो सिलगढी स्थित सेभेन किङडमको प्राङ्गणमा। र म केही पनि समय खेरो नफाली औपचारिकता दिनका लागि श्रीमान विमल गुरुङज्यू नै हुनुहुन्छ। तसर्थ अहिले उहाँको आगमन भइसकेको छैन र आजको यो सभाको सभाध्यक्ष उहाँको अनुपस्थितिमा पनि श्रीमान विमल गुरुङज्यूलाई नै राखिँदै आज हामी आजको सभालाई सुरु गर्न गइरहेको छौँ। र विशेष सभाको सुरुवाती क्रममा पहिलो वक्ता भनौँ, आज सभाको welcome speech, स्वागत भाषणका लागि म हाम्रा युथबाट विस्थापित हुनुभएका साथी श्री दिपेन मालेज्यूलाई आमन्त्रण गर्न चाहन्छु स्वागत भाषणको निम्ति।
र आज यस सेभेन किङडम्सको यो हलमा सम्पन्न भइरहेका कर्मी सभाका हाम्रा गोर्खा जनमुक्ति मोर्चाका जन्मदाता, करोडौँ मुटुहरूको ढुकढुकी अध्यक्ष श्रीमान विमल गुरुङज्यूको स्मरण गर्दै, उहाँ अहिले अलिक व्यस्त हुनुहुन्छ, धेरैजना हाम्रा पार्टीका कार्यकर्ताहरू आएको हुनाले गर्दा उहाँ आइपुग्नु भएको छैन र पनि यो सभा हामीलाई सञ्चालन गर्दै गर्नु भन्ने उहाँकोबाट परामर्श हुँदा हामी यो सभा सम्पन्न गर्न लागिरहेछौँ। र स्वागत सम्भाषण सुरु गर्नभन्दा अगाडि म दुई चारवटा औपचारिकता अलिकति पुरा गर्न चाहन्छु। र विशेष हामीलाई यहाँनिर यो एउटा कर्मी सभा हो, तपाईँहरूले किन्चित पनि मन नदुखाइदिनु होला, किनभनेदेखिलाई यहाँनिर केन्द्रीय समिति सदस्यहरू पनि धेरै मात्रामा छन्, उहाँहरूको नाम हामी यहाँनिर समावेश गर्न सकेनौँ होला। त्यस्तै प्रकारले सब डिभिजनको पनि अहम भूमिका निर्वाह गर्नुहुने हाम्रा प्यारेन्ट बडी, नारी मोर्चा, युवा मोर्चाका सम्पूर्ण भातृ सङ्गठनका मेम्बर्सहरू, पुलिस मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सायद निमन्त्रणा गर्न सकेन होला, किनभने यो अलिकति बस्ने व्यवस्था अलिकति चेयर कम्ती भएकोले गर्दा यसमा तपाईँहरूले किन्चित पनि मन नदुखाइदिने। अनि यहाँनिर कतिजना नामहरू छुट्न गएका छन्, जो आँखाकै अगाडि हुँदा, जो मुख जिब्रोमै नाम आउँदा पनि हामीले उहाँहरूको नाम लिन सकिरहेका छैनौँ। यसलाई अन्यथा कदाचित नसम्झिदिने, किनभने यो एकदमै हामीलाई अहिले कतिवटा कार्यक्रम हठात प्रकारले गर्नुपर्दैछ, त्यसले गर्दाखेरि हामी पूर्व तयारीहरू कतिवटा गर्न सकिरहेका छैनौँ, यसमा हामी क्षमाप्रार्थी छौँ। र साङ्गठनिक सचिव योगेन्द्र राईलाई पनि मञ्चमा उपस्थित हुने म अनुरोध गर्दछु। त्यस्तै प्रकारले सब डिभिजनका हाम्रा प्यारेन्ट बडीका जति पनि हाम्रा दार्जिलिङ, कालिम्पोङ डिस्ट्रिक्ट, मिरिक र खरसाङका जति पनि सब डिभिजनका सभापतिहरू हुनुहुन्छ, प्रेसिडेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आफ्नो स्थान हेरेर यस मञ्चमा आइदिने म नम्र निवेदन गर्दछु। त्यस्तै प्रकारले सब डिभिजनका नारी प्रमुखहरू पनि, सबै सब डिभिजनका, गोर्खाल्यान्ड क्षेत्रभरिका सब डिभिजनका नारी प्रमुखहरूलाई पनि यहाँनिर आफ्नो स्थान हेरेर मञ्चमा आइदिने म अनुरोध गर्दछु। त्यस्तै प्रकारले युवा मोर्चाका हाम्रा कार्यकारिणी अध्यक्ष साथी नमनज्यूलाई पनि म यहाँनिर आइदिने अनुरोध गर्दछु। त्यस्तै प्रकारले साङ्गठनिक सचिव भाइ सञ्जीव लामालाई पनि म यहाँनिर निमन्त्रणा गर्दछु। अनि जति पनि हाम्रा विस्थापित हाम्रा साथीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू पनि आफ्नो स्थानमा बसिदिने म विनम्र निवेदन गर्दछु। त्यस्तै प्रकारले हाम्रा श्रद्धेय सर आरबी भुजेलज्यूलाई पनि म यहाँनिर निमन्त्रणा गर्दछु। र जीएसटीओ जिपिटिओबाट कोही रिप्रेजेन्टेटिभ गर्नु भएको छ भने उहाँहरूलाई पनि आएर म यहाँनिर आसन ग्रहण गरिदिने म विनम्र निवेदन टक्राउँदछु। र खरसाङ सब डिभिजनका कोअर्डिनेटर दिपेन निरौलालाई पनि हामी यहाँनिर मञ्चमा निमन्त्रणा गर्दछौँ। र हाम्रा केन्द्रीय समितिका वरिष्ठ सदस्य विजय सुन्दास अनि हाम्रा मणि गुरुङ, उहाँलाई पनि हामी निमन्त्रणा गर्दछौँ।